म डाक्टर दीपक मल्ल। धेरैजना बिरामीहरूको जब सुगर कन्ट्रोल हुँदैन नि, उहाँहरू आत्तिनुहुन्छ। उहाँहरू भन्नुहुन्छ, डाक्टर साहब मलाई औषधि थपिदिनुहोस्, औषधि थपिदिनुहोस्। तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु। मैले लेखिदिएको हरेक औषधिको मूल्य पर्छ, पैसा पर्छ। दुईटामा, एउटामा दुईटा, दुईटामा तिनटा, तिनटामा चारटा, चारटामा पाँचवटा औषधि खाँदा खाँदा तपाईँको खल्ती रित्तिन पनि सक्छ। त्यसैले हामीले यस्तो काम गर्नुपर्छ सुगर घटाउनलाई, ताकि तपाईँले औषधि किनेर नयाँ औषधि खाएर अथवा मार्केटमा आएको नयाँ नयाँ औषधि खाएर सुगर घट्छ भन्ने होइन कि यो मिल्न एकदमै जरुरी छ। औषधि मात्र सबै कुरा होइन। जुन कुराको पैसा पर्दैन नि, त्यो कुराले तपाईँको सुगर घट्दै जान्छ। त्यो कुरा तपाईँले ख्यालै गर्नु भएको छैन। एउटा मिठो निन्द्रा, परिवारसँगको समय, परिवारसँग हिँड्ने, परिवारसँग डुल्ने, होइन, सागसब्जी किन्ने, घरमा ल्याएर त्यसलाई केलाउने, घरको कामहरू, सामान्य कामहरू गर्ने र नचाहिँदो कुराहरू नखानुहोस्। मैले तपाईँलाई नखानु भनेको छैन, तर नचाहिँदो कुराहरू नखानुहोस्। जाँड, रक्सी, चुरोट, सुर्ती, घरदेखि बाहिरको खानेकुराहरू कहिले पनि नखानुहोस्। थोरै चामल, धेरै सागसब्जी, दाल, सलादहरू र आफूलाई चाहिने तत्त्वहरू तपाईँले खाइराख्नुपर्छ। नखाएर सुगर घट्ने होइन, खाएर पनि सुगर घट्दछ। र फिजिकल एक्टिभिटी, व्यायाम, दिनमा 45 मिनट, आधा घन्टा हिँड्न एकदमै जरुरी छ। यो तिनवटा चारवटा कुराहरू भन्दा पनि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ निन्द्रा हो। तपाईँलाई मानसिक तनाव छ कि छैन? मानसिक तनाव लिएर, एउटा चिन्ता लिएर हुनसक्छ, परिवारमा बसेपछि जसलाई पनि हुन्छ, तर यो चिन्तालाई एउटा ग्रहण गर्ने शक्ति आफूसँग चाहिन्छ र त्यो चिन्ता कम लियो भने पनि सुगर कन्ट्रोल हुन्छ। त्यसैले पैसाले किनेर औषधि मात्र थपेर सुगर कन्ट्रोल हुन्छ भन्ने चाहिँ भ्रम हो है।